धन्यवाद निर्मलजी। अब हामी विशेष कार्यक्रमतर्फ लागेका छौँ र अघि न्यु एनके समाचारका जो न्युज रिडरहरू हुनुहुन्थ्यो उहाँका लहरमा मलाई पनि उभ्याउनु भयो। वास्तवमा म न्युज रिडर होइन, कहिलेकाहीँ उहाँहरूलाई सरसल्लाह दिने मात्रै र कतिवटा कार्यक्रमहरूमा र यो लहरमा मलाई पनि उभ्याउनु भयो। यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले पनि मलाई एउटा परिवारको रूपमा सम्झिनु भएको छ। हामी विशेष कार्यक्रमतिर लाग्नेछौँ। हामीसँग अघि भनेका छौँ, हामीसँग सिलगढीबाट डाक्टर जीपी सापकोटा अनि उहाँका श्रीमती देवीकला शर्मा हुनुहुन्छ। हामीले डाक्टर साहबलाई देखेको छौँ एउटा च्याम्बरमा नानीलाई हेर्दै गरेको, उहाँ बाल विशेषज्ञ हुनुहुन्छ, तर उहाँभित्र, उहाँहरू परिवारभित्र एउटा प्रतिभा पनि छ। उहाँहरूले हाम्रो जस्तो लोकगीत, हाम्रो धरोहरलाई उहाँहरूले जोगाएर राख्नुभएको छ उहाँहरूले आफ्नो जातिको निम्ति। अनि म्याडम देवीकला शर्माले उहाँले संस्कार सेन्टर फर चिल्ड्रेन भनेर उहाँले चलाउनुहुन्छ, उहाँ त्यसको फाउन्डर डाइरेक्टर हुनुहुन्छ। अनि उहाँले नानीहरूलाई जुन कसरी बाटोमा लगाउने, अहिलेको जुन विकृति आइरहेको छ नानीहरूमा, संस्कार कसरी ल्याउने, यस विषयमा उहाँले अवेरनेस गर्नुहुन्छ, जागरुक गराउनुहुन्छ। अनि यस्ता बहुप्रतिभाशाली व्यक्तित्वहरूलाई हामीले आजको यो कार्यक्रममा पाएका छौँ। हामी गर्वबोध गर्छौँ उहाँहरूको उपस्थिति र हामी विशेष उहाँलाई सम्मान पनि गर्न चाहन्छौँ। त्यसै गरी आज हामीसँग हाम्रा दार्जिलिङ नेपाली सङ्गीत जगतका वरिष्ठ गायिका, जस्तो हामी सुन्छौँ हिन्दी चलचित्रदेखिको लिएर हिन्दी गीतहरू सँगसँगै नेपाली गीतहरूमा पनि हाम्रा यस्ता जोडीहरू छन् जो धेरै चर्चित छन्। आज म यहाँ अघि नै कुरा गर्न मन लागेको थियो, आज सायद अरुणा लामा अनि हिरा वेवाको पनि जन्म जयन्ती हो सर, हिजो थियो। र उहाँहरू हाम्रा विभूतिहरू पनि आजको दिनमा अब हामी केही साङ्गीतिक यात्रातर्फ लागिरहेको छौँ। उहाँहरूलाई पनि हामीले यो क्षणमा सम्झिनुपर्छ। र हामीसँग यस्ता जोडी हुनुहुन्छ दार्जिलिङको डेजी बराइली। डेजी बराइली भन्ने बित्तिकै हामीलाई भैँसी लड्यो हे माया भन्ने गीत, एउटा खुल्ला किताब हो म, यस्ता थुप्रै कालजयी गीतहरू यहाँहरूले दिनुभएको छ। यी गीतहरू हामीलाई स्मरण भइरहन्छ। हामी साना हुँदाखेरि माइकमा भैँसी लड्यो हे माया सुनेका थियौँ। उहाँलाई हामीले प्रत्यक्ष रूपमा उहाँ डाउन टु अर्थ हुनुहुन्छ, कति तल हुनुहुन्छ, उहाँहरूलाई आज हामीले पाएका छौँ। त्यसै गरी हाम्रा खरसाङका एकजना वरिष्ठ सङ्गीतकार हुनुहुन्छ जसले खरसाङमा एउटा साङ्गीतिक ब्यान्डको सुरुवात गर्नुभयो अनि सङ्गीत खरसाङमा सङ्गीत संयोजनको सुरुवात गर्नुभयो अनि खरसाङमा प्रथमचोटि स्टुडियो पनि खोल्नुभयो। अनि हाम्रो आकाशवाणी खरसाङका म्युजिक निर्देशक डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ भर्खरै रिटायर हुनुभयो महेश्वर लामाजी। अनि उहाँका श्रीमती पनि आज यहाँ उपस्थित हुनुहुन्छ, भाउजू पनि। र आजको यो कार्यक्रमको गरिमा अझै बढेर गएको छ यहाँहरूको उपस्थितिले। यसर्थ अब हामी सर्वप्रथम यहाँ मञ्चमा निम्ताउँछौँ। तपाईँहरूको प्रतीक्षालाई हामी ज्यादा लम्बाउन चाहन्नौँ र हाम्रा अति आदरणीय बाल विशेषज्ञ डाक्टर जीपी सापकोटा महोदयलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु अनि उहाँका श्रीमती देवीकला शर्मालाई पनि, म्याडमलाई पनि यहाँ निम्ताउन चाहन्छु। यहाँ दुईजनालाई मञ्चमा निम्ताउन चाहन्छु। जोरदार तालीसँग उहाँलाई स्वागत गरौँ। Please welcome to stage. अनि त्यसै गरी यहाँहरूलाई साँझमा सङ्गीति दिनको निम्ति हाम्रा महेश्वर लामा अनि उहाँका टिमलाई पनि यहाँ मञ्चमा निम्त्याउँछौँ। र हामी सर्वप्रथम यहाँहरूलाई खदा लगाएर सम्मान जनाउनेछौँ। हाम्रा नमस्ते खरसाङका निर्देशक एमडी निर्मल गुरुङज्यूलाई उहाँहरूलाई खदा अनि मोमेन्टो दिएर सम्मान गरिदिने अनुरोध गर्छौँ। त्यसपछि हामी यहाँहरूको साङ्गीतिक प्रस्तुति पनि हेर्नेछौँ। निर्मल गुरुङजी। तपाईँहरूलाई धेरैलाई थाहा थिएन होला, हाम्रा यहाँ सरले पनि गीत गाउनुहुन्छ भनेर, म्याडमले पनि गीत गाउनुहुन्छ भनेर यहाँहरूले लोक दोहोरी जस्ता गीतहरू जुन आज धेरै विलुप्तिको सङ्घारमा छ, यहाँहरूले यस्ता गीतहरूलाई संरक्षण गरेर राख्नुभएको छ। यहाँहरूलाई हामी यो माइक्रोफोन सुम्पिन्छौँ र यहाँहरूको हामी एउटा प्रस्तुति हेर्नेछौँ। भाइ,
नमस्कार। नमस्कार उपस्थित मान्यजन, गीतकार, सङ्गीतकार, सङ्गीत प्रेमी सबैलाई। आज मलाई धेरै खुसी लागेको छ, किनभने यो जुन चाहिँ थिम छ सोसियल वर्क, यो हामीले गर्नुपर्ने कुरा हो। खुसी लाग्यो मलाई यहाँ यो यस्तो कार्यक्रम एटेन्ड गर्दाखेरि। म एउटा प्रोफेसनल सिङ्गर होइन। म यस फिल्डमा कसरी आएँ भन्दाखेरि, मलाई गीत त मन पर्थ्यो, मलाई साह्रो परेको बेलामा, मलाई पढाइमा साह्रो परेको बेलामा म गीत सुन्थेँ। मेरो स्ट्रेस रिलिजिङ यो एउटा माध्यम थियो। सुन्थेँ, धेरै पुरानो गीतहरू धेरै सुन्थेँ म, तर म सिङ्गर चाहिँ होइन। अनि अब यो गीतमा कसरी आएँ भन्दा, हाम्रो कतिवटा कार्यक्रमहरू हुन्थ्यो यस्तो, यसमा मैले अलिकति, मलाई मेरो सफ्ट कर्नर थियो हाम्रो सोसाइटीपट्टि, र म अलिकति हेल्प गर्थेँ जति सक्दो। त्यो हेल्प गर्दा गर्दै म त्यहीँ तानिएर त्यतैपट्टि गएँ। अनि मलाई त्यसरी नै बाई डिफल्ट गीत गाउनु भन्ने कुरा आयो। गीत गाउनु अब पहिला गाई हेर्दा गीत गाएको मैले त, अब त्यहाँबाट मैले सिकेको केही थिइनँ। अनि र पनि गाएँ। गाउँदाखेरि माया गर्नुभएको हो कि मन पराउनु भएको हो, म केही भन्नु सक्दिनँ। अनि धेरै अब आफन्तहरूले गाउनु गाउनु भन्न सुरु गर्नुभयो। त्यहाँदेखि एक दिन मणिकमल सर, मणिकमल छेत्री सर, उहाँले पनि एउटा प्रोग्राम गर्नुभयो त्यस्तै। त्यसमा हामीलाई पनि गाउनु भनेको थियो। हामीले पनि गायौँ। प्र्याक्टिसहरू त्यस्तो हुँदैन, हाम्रो रियाजहरू अब लाइफै त्यस्तो छ। अनि त्यहाँदेखि उहाँले त्यो सुनेर फेरि उहाँले के भन्नुभयो भने, तपाईँहरूले एउटा आफ्नो गीत गाउनुपर्छ भनेर। अनि त्यो पनि भन्नुभयो, तर हामी अलिक भाग्यौँ, किनभने हामीलाई नलेज पनि थिएन म्युजिकको। फेरि उहाँले म अब घरमै आउँछु पक्रिनु भन्नुभयो। अनि त्यसो हुँदाखेरि उहाँसँग गएर अलिकति, अब बेसी टाइम त थिएन, अलिअलि हामीले यस्तो क ख चाहिँ अलिअलि सिक्न कोसिस गऱ्यौँ म्युजिकको। अनि उहाँले नै एउटा गीत, यो जुन गीत हामी गाउँदैछौँ यो चाहिँ यहीँ जन्मेको गीत हो दार्जिलिङमा। लिरिसिस्ट राइटर हुनुहुन्छ मुकुन्द राज शर्मा, उहाँ पनि एकजना पोएट हुनुहुन्छ। उहाँले करिब करिब 40 वर्ष अगाडि दार्जिलिङमा पढ्दाखेरि लेखेको गीत रहेछ यो। उहाँ पनि काँचो उमेरमा भनेर लेख्नु, मैले काँचो उमेरमा लेखेको गीत भन्दै भनेर कमेन्ट्स गर्नुभएको छ। अनि मणिकमल सरले नै यो कम्पोज गर्नुभयो। अनि त्यसमा हामीले कोसिस गरेको छौँ, गाएको छौँ। यो एउटा दोहोरी हाम्रो लोकगीतलाई अलिकति चिनाउँ भन्ने कुराले हामीले एउटा भिडियो, त्यहाँदेखि पछाडि एउटा भिडियो पनि गऱ्यौँ। त्यो भिडियो, यो लोकगीत र त्यो भिडियोमा कतिजनाले क्रिटिसिजम पनि गरे, त्यो हाम्रै त्यसमा अलिकति यो थियो। त्यसलाई मोडर्न तरिकाले हामीले प्रोजेक्ट गरेको छौँ। त्यो हाम्रो सोसाइटीले, हाम्रो युथले केही न केही जानोस्, चिनोस् भन्ने कुराले हामीले गरेको छौँ।
उपस्थित सबै विशिष्ट अतिथिहरूमा अनि नमस्ते खरसाङका सम्पूर्ण टिमहरूमा नमस्कार। गीतको बारेमा उहाँले भनिसक्नुभयो।
म पनि उहाँ जस्तै गीतको बारेमा केही नजान्ने नै हुँ। उहाँले गाउँदाखेरि साथ दिँदा दिँदै यहाँसम्म आएको मात्रै हौँ हामी। अघि एकजना भाइले भन्नुभएको जस्तो हात खुट्टा काम्ने मात्रै नभएर गला नै भाँसिने जस्तो भइरहेछ हामीलाई चाहिँ यहाँ। अब डेजी म्याडमले त हामीलाई चिन्नु नै हुन्न, त्यो जानेकै कुरा हुन्छ है। तर हामी त उहाँलाई चिन्छौँ, हामी उहाँलाई अब सङ्गीतको क्षेत्रमा एउटा रोल मोडल जस्तो पनि मान्छौँ। उहाँको गीत त उहाँको सामनेमा गाउन त सायदै हिम्मत पनि गर्न सक्दैनौँ होला है। उहाँसँग उहाँको सपोर्टमा जसरी चन्दन सर खडा हुनुहुन्छ त्यसरी नै उहाँले पनि मलाई तानेर पछाडिबाट पुस गर्दा मात्रै म पनि यो क्षेत्रमा छु भन्छु म है। अब हजुरहरू सबैसँग एउटा न एउटा ट्यालेन्ट हुन्छ सबैको है। यो चाहिँ अघि निर्मल भाइले भनेको जस्तो हार नखाने कोसिस गर्ने भनेको जस्तै मात्रै हो हाम्रो चाहिँ सायद है। अब हाम्रो गीतमा भुल त्रुटि त पक्का नै हुन्छ, हजुरहरू सबैले क्षमा गरिदिएर यसलाई इन्जोय गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। अनि हामी रेडी छौँ। हामीलाई अझै एउटा माइक भए सजिलो हुने थियो। अघि एकछिन मिलाउन्जेल एक दुईवटा कुरा भन्दै गर्छु है। अघि निर्मलज्यूले भन्नुभएको त्यो जुन चाहिँ हेल्थ इन्सुरेन्सको बारेमा चाहिँ हामी पनि घरमा कुरा गर्छौँ है। हाम्रो कम्युनिटीको धेरैजना मान्छेहरू सिलगढीमा ट्रिटमेन्टको लागि जानु हुँदाखेरि चाहिँ प्राय जस्तो पेसेन्टहरू चाहिँ उहाँले काम गरेको विषयमा अब जुन घरमा हाम्रो डेली बेसिसमा कुरा हुने कुरालाई नै सेयर गर्नु पर्दाखेरि चाहिँ प्राइभेट हस्पिटलहरूमा ट्रिटमेन्ट गर्न एक दिनको लागि चाहिँ जानुहुन्छ, उहाँहरू देखाउनु पनि हुन्छ। जब एडमिसन गर्नुपर्ने हुन्छ त्यहाँ अलिकति इकोनोमीको कुरा आउन थाल्छ, तब भोलिपल्टदेखि छुट्टी माग्न थाल्नुहुन्छ। धेरै केसेसहरू यस्तो हुन्छ कि उहाँलाई थाहा हुन्छ यो केस म यहाँ मेरैमा हो भने राम्रो भएर जान्थ्यो होला, गरिदिन्थेँ होला भन्ने उहाँको सोच हुँदा हुँदै पनि अब त्यो हस्पिटल एडमिनिस्ट्रेसनको कतिवटा कुरा हाम्रो कन्ट्रोलमा हुँदैन। पेसेन्टहरू उहाँहरूले अब परिवारजनले त्यो अब अलिकति पैसाको प्रब्लमले गर्दाखेरि छुट्टी लिएर मेडिकल कलेजतिर जाने अनि अलिक अर्को सस्तो हस्पिटल खोजेर जाने, त्यो सधैँ नै त्यो चलिराखेको हुन्छ है। उहाँले त्यो हेल्थ इन्सुरेन्सको कुरा गरिदिँदा चाहिँ मलाई पनि एक किसिमको एउटा ढुक्क लाग्यो कि एटलिस्ट हाम्रो मान्छेहरूमा यति हेल्थको अवेरनेस चाहिँ आउन थालेछ, कसै न कसैले यो विषयमा इनिसिएटिभ लिन थालेछ, सो that हाम्रो मान्छेहरूले पनि गएर त्यहाँनिर क्वालिटीको ट्रिटमेन्ट लिन सकुन् भन्ने हाम्रो इच्छा छ है।
पानी पर्यो लालुपाते चारै दिशा चम्केर, म त बस्छु लालुपाते मायालाई सम्झेर, ढुङ्गे बगर जता निर्माया उतै नजर। आहा ढुङ्गे बगर जता निर्माया उतै नजर।
कसैले जान्दैन आज भोलि लालुपाते
डाक्टर साहबलाई अनि उहाँका श्रीमतीलाई यसरी नमस्ते खरसाङको यो कार्यक्रममा उपस्थित भइदिएर यहाँले जुन प्रकारको आफ्नो प्रस्तुति दिनुभयो, यहाँलाई हामी आभार व्यक्त गर्छौँ, धन्यवाद दिन्छौँ यहाँलाई जोरदार तालीसँगले। अनि यहाँ सरले तल बसेर हाम्रा रोगीहरूलाई मात्र होइन, उहाँले सामाजिक कार्य पनि गरिरहनु भएको छ, उहाँका श्रीमतीले पनि सामाजिक कार्य गरिरहनु भएको छ र हामी पनि सामाजिक कार्यमा लागिरहेका छौँ र एउटा मत मिल्छ। अनि कोरोनाको समयमा हामीले म्याडमसँग एउटा कोरोनाको समयमा आफ्ना नानीहरूलाई कसरी उनीहरूलाई यसबाट बाहिर निकाल्ने भनेर उहाँले एउटा राम्रो इन्टरभ्यू पनि गरेको थियो। उहाँले यसको निम्ति पनि हामी यहाँ आज नै यहाँबाट हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आउने दिनमा पनि हाम्रा नानीहरूलाई यसरी नै यहाँले मार्गदर्शन गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र अबको क्रममा तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ, हामीसँग दुईटा मुख्य मुख्य कार्यक्रमहरू छ र हामीसँग दार्जिलिङका मात्रै नभएर नेपाली सङ्गीत जगतका वरिष्ठ सङ्गीतकार चन्दन लम्जेल सर अनि उहाँका श्रीमती डेजी बराइलीज्यू आज हामीसँग हुनुहुन्छ। यहाँहरूको उपस्थितिले अझै यो कार्यक्रमलाई को महिमा बढेको छ र यहाँले हाम्रो एउटा निम्तो मात्रै स्वीकार गरेर फोनमा मात्रै सम्पर्क गरेर पनि यहाँहरू आजको यो कार्यक्रममा सहभागी हुन आइदिनु भएको छ। र अब हामी यहाँहरूलाई यहाँ मञ्चमा निम्त्याउँछौँ अनि हाम्रा एमडी निर्मल गुरुङजीलाई पनि यहाँ बसिदिने र हामी जोरदार तालीसँग हाम्रा चन्दन लम्जेल सङ्गीतकार, वरिष्ठ सङ्गीतकार चन्दन लम्जेलज्यू अनि भाउजू डेजी बराइलीलाई पनि यहाँ मञ्चमा निम्त्याउँछौँ। प्रथममा हामी यहाँलाई खदा लगाएर सम्मान गर्नेछौँ। मैले अघि भने डेजी बराइली भन्ने बित्तिकै हामीलाई चन्दन लम्जेल भन्ने बित्तिकै भैँसी लड्यो हे माया गीतको सम्झना हुन्छ। अनि आज हामी आशा राख्छौँ त्यो गीत फेरि आज हामी पनि यहाँ प्रत्यक्ष रूपमा सुन्न पाउनेछौँ। अनि उहाँहरूको साङ्गीतिक जुन एउटा नेपाली सङ्गीतमा प्रतिको जुन योगदान छ, साँच्चै नेपाली सङ्गीतले उहाँहरूको योगदानलाई कहिले पनि बिर्सने छैन भन्ने हामी आशा राख्छौँ। र जबसम्म नेपाली बाँच्छ, जुन जुन कुनामा नेपालीहरू छन् यहाँहरूको गीतहरू त्यहीँ त्यहीँ गुन्जिरहनेछ र आउने दिनमा पनि हामी आशा राख्छौँ यहाँहरूबाट आशाको। र अहिलेलाई भने हामी हाम्रा निर्मल गुरुङजीको बाहुलीबाट यहाँहरूलाई खदा लगाएर सम्मान गर्नेछौँ। चन्दन लम्जेल सरको गीतहरू यहाँलाई थाहा छ, विभिन्न कलाकारहरूले गाइसक्नु भएको छ, यहाँसम्म नारायण गोपालले पनि यहाँको गीत गाइसक्नु भएको छ। यहाँलाई हामी एउटा स्मृति चिन्ह दिएर यहाँ दुईजनालाई सम्मान गरिरहेका छौँ। अब भने यसपछि अब हामी यो माइक्रोफोन यहाँहरूलाई सुम्पिन्छौँ यहाँहरूको प्रस्तुतिको निम्ति।
नमस्ते खरसाङका निर्मल भाइ लगायत सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु है। हामीलाई सम्झिनु भयो है यति टाढोबाट पनि। अनि मैले जुन गीत गाउन लागिरहेको छु त्यो गीतको बारेमा भन्छु। यो गीत मैले 1975मा रेकर्ड गरेको गीत हो। अनि स्वर्गीय कमल दर्नाल दाजुलाई नै समर्पण गर्न चाहन्छु। उहाँकै सङ्गीत अनि शब्दमा मैले यो गीत 75मा रेकर्ड गर्ने एउटा मौका पाएको थिएँ। अनि यस गीतको एरेन्जमेन्ट स्वर्गीय दाई गोपाल योन्जन दाजुले गर्नुभएको थियो। अनि उहाँ आफैले बाँसुरी पनि बजाउनु भएको थियो। अनि मलाई डेजी तिम्रो गीतमा मैले 25 रुपियाँको मात्रै भन्नुभयो, 25 रुपियाँको मुरली बजाएको छु है भनेर मलाई जिस्काउनु पनि हुन्थ्यो। दाई आफैले पनि बजाइदिनु भएको। अनि यो गीत म त्यो गीत रेकर्ड गर्दा म 16 वर्षको मात्रै थिएँ है। तर यो गीत चाहिँ म आज कमल दर्नाल दाईलाई नै समर्पित गर्दै तपाईँहरूको सामु प्रस्तुत गर्न लागिरहेको छु। स्वीकार दिनुहोस्, धन्यवाद।
हाँस्न लागे हेर, छड्के टोपी लगाई हिँड्छन् काँचा बारी लिएर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। आमा चाहिँको कुरा सुनि छोरो छक्क पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा पस्यो। तल्लो घरमा पस्ने साथ भन्यो कान्छालाई, मेरो पनि ल्याउ है भैँसी हेरिदेऊ है दाइ। भैँसी छोड्यो है माया अर्काको भरमा, आफू हिँड्यो है माया दार्जिलिङ सहरमा। आमा चाहिँको कुरा सुनि छोरो छक्क पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा पस्यो। तल्लो घरमा पस्ने साथ भन्यो कान्छालाई, मेरो पनि लौ है भैँसी हेरिदेऊ है दाइ। भैँसी छोड्यो है माया अर्काको भरमा, आफू हिँड्यो है माया दार्जिलिङ सहरमा। हातमा घडी साइकल चढी होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी खान मेचमा बस्यो। आमा चाहिँ घरमा हेर रुन्छिन् धर धर, छोरा चाहिँ बस्ने होइन एकैछिन घर। भैँसी लड्यो है माया भिरबाट हेर, 960 माया गइहाल्यो लौठेर। सुपारी र चुरोट चटी आइपुग्यो छोरो, रुँदै भन्छिन् बुढी आमा कहाँ गइथिस् भोरो। भैँसी पनि मरिहाल्यो कर्जा र केटी, रुँदै भन्छिन् बुढी आमा छाती पिटी पिटी। भैँसी मर्यो है माया फुत्तुक्कै हेर, 960 माया गइहाल्यो लौठेर। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। तरुनीको है माया गफैमा भुलेर। तरुनीको है माया गफैमा भुलेर।
यहाँहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ र Hello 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 र यहाँहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ। यहाँहरू यसरी आएर गीत प्रस्तुति गरिदिनु भयो र हाम्रो कार्यक्रमलाई अझै सम्मान दिनुभयो, मान दिनुभयो, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई चन्दन दाजुको जुन गिटार बजाउनुहुन्छ, के अरे सरी माफ गर्नुहोला, हार्मोनियम बजाउनुहुन्छ अनि एकोर्डियन बजाउनुहुन्छ नि, हामी हाम्रो आँखा जम्मै दर्शकको आँखा नै सिधै उहाँले बजाएको नै हुन्छ। उहाँले जुन प्रकारले बजाउनुहुन्छ त्यसमा यति आकर्षण छ र अहिले हामी पनि उहाँले बजाएकै हेरिरहेका छौँ गीतभन्दा बढी। र यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी विशेष कार्यक्रममा लागेछौँ र आज मैले अघि भनेको छु, यहाँ खरसाङको मात्र होइन, नेपाली सङ्गीत जगतमा एउटा आफ्नो ख्याति स्थापना गरिसकेका, भारत मात्र होइन भारत बाहिर पनि यहाँले आफ्नो नाम रोशन गरिसक्नु भएको र मैले भने खरसाङमा ब्यान्ड सिस्टम सुरु गर्ने उहाँ नै प्रथम हुनुहुन्छ। अनि एरेन्ज गर्ने, म्युजिक एरेन्ज गर्ने, खरसाङमा म्युजिकलाई पनि एरेन्ज गर्नुपर्छ भन्ने सायद मलाई लाग्छ उहाँले नै सुरु गर्नुभएको। अनि खरसाङमा स्टुडियो पनि उहाँले नै मेलोडी म्युजिक भनेर उहाँले चलाउनुहुन्छ। अनि आकाशवाणी खरसाङबाट यहाँ भर्खरै रिटायर हुनुभयो, म्युजिक डाइरेक्टरको गरिमामय पदबाट यहाँ भर्खरै रिटायर हुनुभएको छ। एकजना बहुप्रतिभाशाली, म त सङ्गीतको एकजना कम्प्याक्ट व्यक्तित्व भन्छु उहाँलाई। सङ्गीतमा हुनुपर्ने सम्पूर्ण गुण उहाँ हुनुहुन्छ। हाम्रा खरसाङका गौरव महेश्वर लामा, जोरदार तालीसँग उहाँलाई हामी यहाँ मञ्चमा निम्त्याउँछौँ। अब उहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ र उहाँसँग भाउजू पनि आउनु भएको छ र भाउजूलाई पनि यहाँसम्म पाउकष्ट गरिदिने अनुरोध गर्दछु। र म यहाँ निर्मल गुरुङका श्रीमती रश्मि गुरुङलाई पनि यहाँ मञ्चमा निम्ताउँछु अनि उहाँका आमा हजुरलाई पनि यहाँ मञ्चमा निम्ताउन चाहन्छु। र अब हामी यहाँलाई सम्मान गर्न लागिरहेका छौँ। यहाँ हाम्रा नेपाली सङ्गीत जगतका एकजना स्तम्भ हुनुहुन्छ खरसाङको, र यहाँले जुन प्रकारले सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ, साँच्चै खरसाङको एकजना गौरवशाली व्यक्तित्व, हामीले गर्व गर्नुपर्ने, गोर्खा जातिले गर्व गर्नुपर्ने। यहाँ खरसाङमा मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, कालिम्पोङमा मात्रै होइन, मिरिकमा मात्रै होइन, यहाँ देश विदेशमा पनि उहाँको सङ्गीत गुन्जन छ। आज हामी यहाँलाई सम्मान गर्नेछौँ र प्रथम हामी यहाँ दुवैलाई खदा लगाएर सम्मान गर्नेछौँ निर्मल गुरुङ अनि उहाँका श्रीमतीको बाहुलीबाट। हामीले यहाँलाई सम्मान गर्नको निम्ति एउटा सम्मान पत्र पनि तयार पारेका छौँ र हाम्रा सुप्रिना गिरी बहिनी जो अघि हाम्रा समाचार वाचक हुनुहुन्छ, उहाँलाई यहाँ यो सम्मान पत्र पठनको निम्ति यहाँ निम्त्याउँछौँ।
सम्मान पत्र भगवान शिवको उपनाम बोकेको महेश्वर लामा, सौन्दर्य प्रेमी, प्रभावशाली, आकर्षक र कलात्मकतामा रुचि राख्ने व्यक्तित्व। पङ्खाबारीमा जन्मी खरसाङलाई कर्मभूमि बनाउने, सङ्गीतमा बाँच्ने, सङ्गीतमा खुसी हुने, सङ्गीतलाई जीवन मान्ने सङ्गीत साधक महेश्वर लामा। गीत रच्छन्, सङ्गीत भर्छन्, सङ्गीत संयोजन गर्छन्, आफै गाउँछन्, आफै रेकर्डिङ गर्छन्। सृजनामा रमाउने भावनाहरूमा रुमलिरहने महेश्वर लामा गोर्खा जातिको गौरव। यहाँको दीर्घायु सुस्वास्थ्यको कामना सहित यो सम्मान पत्र नमस्ते खरसाङ च्यानल परिवारको तर्फबाट। मिति 10 तारिक सितम्बर 2023। शुभाकांक्षी निर्मल गुरुङ, प्रबन्ध निर्देशक।
र यो सम्मान पत्र यहाँ हाम्रा आमा हजुरको हातबाट यहाँहरूलाई हस्तान्तरण गरिरहेका छौँ। त्यसै गरी अनि हामी उहाँलाई एउटा स्मृति चिन्ह पनि उहाँहरूलाई हस्तान्तरण गर्न लागिरहेका छौँ र हामी निर्मल गुरुङजीका श्रीमती रश्मि गुरुङलाई यो हस्तान्तरण गरिदिने अनुरोध गर्छौँ। यहाँ पङ्खाबारीमा जन्मी खरसाङमा आएर धेरै सङ्घर्ष गरेर यहाँले आफ्नो ठाउँ बनाउनु भएको छ। यसको निम्ति जोरदारसँग यहाँलाई हामी बधाई दिन चाहन्छौँ र अब हामी एउटा प्रस्तुति यहाँबाट सुन्नेछौँ। यहाँ दाजु र भाउजूलाई पनि यहाँ खदा हाम्रा अर्का सङ्गीतकार, युवा सङ्गीतकार रूपेश रसाइलीले खदा लगाएर शुभकामना दिनुहुँदैछ। त्यसै गरी हाम्रा गजलको सुभाष भाविक समाचार वाचक, उहाँले पनि सम्मान गरिरहनुहुनेछ। भाउजू, हाम्रा चन्देल लामा सर यहाँ महेश्वर लामाज्यूलाई खदा लगाएर सम्मान गरिरहनु भएको छ।
Hello, hello.
यहाँ मेनुका दिदी पनि आउनुभएको छ खदा लगाउनको निम्ति, सम्मान गर्नको निम्ति।
हेलो, हेलो, हेलो।
यसरी हाम्रा चेयरम्यान ब्रिगेन गुरुङ खरसाङ नगरपालिकाका, उहाँले पनि खदा लगाएर सम्मान गर्नुहुन्छ। भाउजूलाई यहाँ एकछिन मञ्चमा। यो जोडी सधैँ बनिरहनुपर्छ, छोडेर जानु हुँदैन यसरी बिच बाटोमा छोडेर। र भाउजूलाई हामी यहाँ निम्त्याउँछौँ। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी यहाँको एउटा प्रस्तुति हेर्नेछौँ।
नमस्ते। रिभर्ब अलिक ज्यादा भयो। म के भन्न चाहन्छु भने, नमस्ते खरसाङलाई मेरो अन्तर्हृदयबाट धेरै धेरै शुभकामना। नमस्ते खरसाङ जति लामो बाँच्छ, यसै पनि 8 वर्ष त भइसकेछ नमस्ते खरसाङ खोलिएको, अनि नमस्ते खरसाङबाट मैले नमस्ते नमस्ते भनेको पनि। अब यो जति लामो चल्छ मैले नमस्ते भनिरहनुपर्छ, मेरो नमस्ते चलिरहन्छ। म यही शुभकामना दिन चाहन्छु। यति बेला म यहाँहरूको सम्मानको निम्ति विशेष धन्यवाद दिन चाहन्छु। अनि अघिदेखि मैले सोच्दै थिएँ, मेरो कार्यक्रम त अन्तमा रहेछ, सुन्नेहरू हुन्छ के त भनेर सोचिरहेको थिएँ। यहाँहरू यति लामो समयसम्म धैर्य धारण गरेर बसिदिनु भयो, धेरै धेरै धन्यवाद। म एउटा पुरानो गीत यहाँहरूलाई सुनाउन चाहन्छु। अम्बर गुरुङको सङ्गीतमा हरिभक्त कटुवालको यो रचना। मलाई लाग्छ, यहाँहरू सबैजनाले मन पराउनुहुन्छ होला।
म पनि ग पनि सा। सुन्दर फुलको डालीभरि काँडा होइन पात हो, बेहोस भई छटपटिँदा तिम्रो तिम्रो साथ होस्, यस्तो एउटा रात होस्, नटुङ्गिने बात होस्। इन्जोय गर्नुहुँदैछ। संसारमा केवल दुई स्त्री पुरुष जात हो। यो बात मार्ने हुँदा त म्युजिक त अगाडि कुदिसकिसक्यो। संसारमा केवल दुई स्त्री पुरुष जात होस्। संसारमा केवल दुई स्त्री पुरुष जात हो। म मर्दानी लास उठाउने मलामीको ताती होस्, यस्तो एउटा रात हो, नटुङ्गिने बात हो, यस्तो एउटा रात हो, नटुङ्गिने बात हो। बेहोस भई छटपटिँदा प्रिय तिम्रो साथ होस्, यस्तो एउटा रात हो, नटुङ्गिने बात हो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यति धैर्य गरेर सुनिदिनु भयो। मलाई अघि डर लागिरहेको थियो, यहाँहरूले म त न्युज मात्रै पढ्नु जान्दछु भनेर कस्तो कस्तो गीतहरू गाएर जानुभयो। यहाँहरूलाई धेरै धेरै शुभकामना फेरि पनि।
यस्तो एउटा रात होस्, न टुङ्गिने बात होस्, यस्तै साथ सधैँभरि हामीसँग रहिरहोस्, यहाँबाट हामी आशा राख्छौँ। र महेश्वर लामा दाजुलाई हाम्रो धेरै धेरै शुभकामना। यहाँ रिटायर भएर जब जानुभयो त्यसपछि आज 31 तारिक बस्नुभएको, आज मात्रै हाम्रो भेट हुँदैछ। उहाँ यति व्यस्तता हुनुहुन्छ, हामीसँग सम्पर्क पनि यहाँको छैन अहिले घडी। र यहाँलाई हाम्रो धेरै धेरै शुभकामना र आउने दिनमा पनि यसरी नै यहाँहरूबाट धेरै सहयोगको आशा राख्छौँ। र अब भने हाम्रा निर्मल गुरुङजीलाई अघि यहाँनिर खदा अर्पण गर्नको निम्ति यहाँहरूले चाहिरहनु भएको छ र निर्मल गुरुङजीलाई यहाँ एकछिन मञ्चमा आइदिनु पर्यो। अब हामी कार्यक्रमको अन्तमा छौँ। यहाँ अनि साथमा हामीसँग हेलो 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 हेलो, यहाँ एकछिन तपाईँहरूको अलिकति हामी समय लिन चाहे, कार्यक्रम हामी सकिसकेका छौँ र यहाँ खदा लाउनु अघि यहाँ म्याडमले केही भन्न चाहनुहुन्छ र एक दुई शब्द यहाँको।
हजुरहरूमा म तारा छेत्री, मेडिकल एक्जिक्युटिभ, खरसाङ पार्वत्य खेलकुद सङ्घद्वारा निवेदन गर्न चाहन्छु कि हामी खरसाङ पार्वत्य खेलकुद सङ्घका परिवारलाई आज निर्मल गुरुङज्यू साथै उहाँकी आमा, जसको आशीर्वादले आज निर्मल गुरुङज्यू यहाँसम्म आइपुग्नु भएको छ। अनि there is a woman behind every successful man लाई चरितार्थ पार्दै हाम्रा रश्मि बहिनीले जुन निर्मल गुरुङज्यूलाई साथ निभाइरहनु भएको छ र उहाँ तिनैलाई मञ्चमा आइदिन हुन म विनम्र निवेदन गर्दछु। आमा सक्नुहुन्न अरे र खरसाङ पार्वतीय खेलकुद सङ्घका परिवारलाई आमालाई यथास्थानमा नै सम्मान जनाइदिने म निवेदन गर्दछु। र खरसाङ पार्वतीय खेलकुद सङ्घका परिवारहरू अघि आएर सम्मान जनाइदिनु होला। आमा नै सर्वोपरि र आमालाई नै सम्मान जनाउनु हुँदैछ खरसाङ पार्वतीय खेलकुद सङ्घका परिवारद्वारा। र रश्मिज्यूलाई पनि खदा अर्पण गरी सम्मान जनाइदिने अनुरोध गर्दछु।
हामी खदा लाउने क्रम पनि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। साथमा हामी धन्यवाद ज्ञापनको यो जुन मुख्य कार्यक्रम छ त्यो पनि हामी साथमा चलाइन्छौँ र यो माइक्रोफोन अब भने म सुम्पिरहेछु हाम्रा समाचार वाचक दिव्यतम अधिकारीलाई।
धेरै धेरै धन्यवाद उमेश दाजुलाई। सबैभन्दा अप्ठ्यारो काम मलाई सुम्पिनु भएको छ, तर पनि म पछि हट्नेवाला छैन। आज हामीहरूलाई माया गरेर आउनुहुने सम्पूर्णलाई, त्यसै पनि हामीहरू समयदेखि धेरै टाढा गइसकेका छौँ। हाम्रो कार्यक्रम एक घन्टा, एक डेढ घन्टा अगाडि नै सकिनुपर्ने हो, तर पनि हजुरहरूले धैर्य धारण गरेर यहाँनिर विराजमान भइदिनु भयो, त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, विशेष त म यहाँनिरबाट कसैको पनि नाम लिन चाहदिनँ। म केवल निर्मल गुरुङकी आमा, ममतामयी आमा, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले यति राम्रो सपुत जन्माइदिनु भयो, समाजमा काम लाग्नुभयो उहाँ, त्यसको निम्ति आमालाई धेरै धेरै धन्यवाद दिँदै र समग्रमा हामीहरू जतिजना पनि यहाँ छौँ, हजुरहरू सम्पूर्णलाई दसैँवटा औँला जोडेर धन्यवाद दिँदै आजको यो भेटघाट कार्यक्रम यहीँनिर समाप्त भएको घोषणा गर्दछु। भविष्यमा हजुरहरूसँग फेरि भेट्ने बाचा राख्दै आजको कार्यक्रम यहीँनिर समाप्त भएको म पुनः घोषणा गर्दछु। धन्यवाद।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।